मेरो छाता भाँच्दै भयो मेरो। हावा चाहिँ डेन्जर चल्छ कि फेरि होइन, टल्किँदो रहेछ त। Hello everyone, welcome back to YouTube channel. आजको मेरो नेक्स्ट भिडियोमा स्वागत छ। आज हामी कहाँ जाँदैछौँ भने हाम्रो यो मोबाइल ब्याङ्किङ बनाउनुको लागि यो ख्याङसाङ नामदेखि उता खोयाङ भन्ने ठाउँ जाँदैछौँ। अनि अहिले चाहिँ हामी किन हतार बोलेको भए बस आउनुको लागि चाहिँ 5 मिनट मात्रै बाँकी छ। यहाँ केटाहरू पनि कुदिरहेछ। यहाँ हाम्रो नम्बर 1 मोटो भ्लगर यहाँ देख्न सक्नुहुन्छ, पुरा एकदम हतार हतारमा कुदिरहेछौँ कि। यहाँ केटाहरू कुदेको हेर न, कति मिनट बाँकी छ केटाहरू बस आउनु। पाल्ली पाल्ली पाल्ली। आज चाहिँ हाम्रो महिनामा आउने एउटा बिदा हुन्छ हाम्रो, त्यो एउटा बिदा चाहिँ सबैलाई युज गर्नु लागेको थियो कि। अनि बिदा चाहिँ होइन, अब त्यो बिदामा राखेको भनौँ न। अनि सबैजनाको छुट्टी एकै दिन मिलेको भएकोले चाहिँ हाम्रो यो फेरि मोबाइल ब्याङ्किङहरू पनि बनाएको छैन। त्यही भएर चारैजना मिलेर आज उता खोयाङ भन्ने ठाउँ जाने विचारले हिँडेको। यसो मौसम हेरेर त पानी पनि पर्ला पर्ला जस्तो पनि छ है, यसो धुम्मिएको पनि छ। मायार कुन त खाना खाएर पसिना आइरहेको थियो, त्यो माथि केटाहरूले कुदाएर पसिना आइहाल्यो नि। फाइनली हामी चाहिँ बस पनि चढिसकेको छौँ। बस चाहिँ यो 4000 नम्बरको रहेछ। अनि यहाँ चाहिँ के हुन्छ भने बस चाहिँ एउटा एउटा मात्रै आउँछ क्या, त्यो उता नेपालको जस्तो आएको आएकै आएको आएकै हुँदैन। त्यही भएर दौड दौड गरेर आएको केटाहरू यहाँ पसिना सोरिछन् फेरि यहाँ गुटुङ कुद्दै आएको केटाहरू। अब यहाँबाट लगभग कति आधी घन्टा लाग्छ होला अनुरूप होइन, लगभग अब आधी घन्टा चाहिँ लाग्छ हाम्रो खोयाङ पुग्नुको लागि। यस्तो छ गाइस, त्यहाँ दुईजना चाहिँ के सल्लाह गरिरहेछ फेरि हेर्दैछ, रुट म्याप हेर्दैछन् केटाहरूले। यहाँ चाहिँ रुट म्यापहरू ठ्याक ठ्याक देखाउँछ क्या, कहाँ जाने कसो गर्ने सबै। के हो मान्छे त धेर छैन त आज बसमा, हुन त आज बिदा छैन त्यही पनि होला। यहाँ शनिबार आइतबार चाहिँ धेरै हुन्छ क्या मान्छे, सबै बिदा हुन्छ अफिसहरू, त्यही भएर। अन्डरग्राउन्ड रोड चाहिँ यस्तो हुन्छ यहाँभित्र चाहिँ फेरि अहिले भन्दा पनि यहाँ त बेलुका बबाल देखिन्छ झन्। डाइरेक्ट खोयाङ जाने रहेछ नि यो त, त्यहाँ लेखेको हुँदो रहेछ होइन। जस सजिलो चाहिँ सजिलै यहाँ ठ्याक्कै कुन ठाउँमा जाने त्यही ठाउँको नाम लेखिरहेको हुन्छ कि बसमा पनि, लास्टै सजिलो चाहिँ सजिलो हुन्छ नि फेरि। अझ धेरै पछि धेरै पछि लाग्यो यार यसरी, नत्र त काम गर रुममै बस, काम गर रुममै बस होइन। यहाँ हाम्रो दुईजना आजुमा दिदीहरूले चाहिँ कुरा गर्दै हुनुहुन्छ, खासै बोल्दैन, यहाँ दुईजना चाहिँ बोलिरहेको छैन आज पुरा पत्तर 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 पत्तर। ल यहाँ ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ है। ठाउँ त यो अनुरूप हेर न यार, कोरिया हो कि यो कता हो यो, यसो अपार्टमेन्ट हेर्दा मात्रै कोरिया जस्तो लाग्छ, नत्र यतातिर हेर्दा त
ए माथितिरै हो, हाम्रैतिर
हाम्रैतिर हो।
हाम्रैतिर हो, माथितिर हेर्दा त।
यो डाँडाहरू हेर्दा त ठ्याक्कै है, कसम भनेको यार नेपालकै याद आइदिन्छ कि। अब यो डाँडाहरू यो रुखहरू हेर न ल, अहिले अब गाउँतिर पनि बर्खा लाग्यो होइन, हरियाली हुन्छ, अनि सेम त्यस्तै भइदिन्छ कि यहाँ पनि। अब रुखहरू हेऱ्यो भने त्यस्तै, यता हेऱ्यो भने चाहिँ कोरिया, यता हेऱ्यो भने चाहिँ नेपाल जस्तै है गाइस। दुईजना चाहिँ पुरा लोकेसन ट्र्याक गरिरहेको छ है। यसरी देखाउँछ लोकेसन चाहिँ हाम्रो। आधी कति घन्टा, आधी घन्टा लाग्छ होला हौ। दुईजना चाहिँ लोकेसन हेरिरहेछन् कति बेला पुगिन्छ भनेर। लगभग केटाहरूले आधी घन्टा जति लाग्छ भन्दैछन्, अब हेरौँ कति घन्टा लाग्छ है। यहाँ चाहिँ कडा रहेछ है, के को स्ट्याचु बनाएको यो, पुरा आर्मीको स्ट्याचु छ त यहाँ त। यहाँ चाहिँ फेरि बस चढ्नु पाउने भनेको ठ्याक ठ्याक स्टेसनमा मात्रै हो कि, आफ्नो आफ्नो स्टेसनमा मात्रै चढ्नु पाउँछ यहाँ। त्यही भएर एकैचोटि यहाँ अब यो ठाउँ ठाउँमा रोक्दै रोक्दैन, एकैतालमा उता ठ्याक्कै यसको स्टेसन जहाँ आउँछ त्यहीँ रोक्छ यसले चाहिँ। घरहरू उयो घर त दामी दामी छ त यार यतातिर त। यतातिर चाहिँ हल्का फुल्का पानी पनि परिरहेको रहेछ कि अब। ओहो, छाता पनि छैन, तनाव पो लाग्ने भयो त यार। चेप चेप कुदाइरहेछ, कुदाउनु चाहिँ कता कता लगिरहेछ। ल अब चाहिँ आइपुग्नु लाग्यो। अब योभन्दा अर्को स्टेसन चाहिँ अब हामी पनि आइपुग्छौँ। हामी अर्को स्टेसनमा चाहिँ अब हामी पनि झर्नुपर्छ। केटाहरू झर्नुको लागि रेडी भइसक्यो। यहाँनिर हाट बजार चाहिँ लाग्दो रहेछ यहाँ पनि, यसरी हाट लाग्दो रहेछ यहाँ पनि, ठ्याक्कै उताको हटिया जस्तो। ल हामी चाहिँ ठाउँमा झरिसकेको छौँ। अब यहाँ त हल्का हल्का पानी परिरहेको रहेछ यार। बिजोग पो बनाउने भयो त अब, के गर्ने कसो गर्ने बनाइहाल्यो नि। यहाँबाट चाहिँ अब कता सिधा यता? ओहो ल हामी चाहिँ अब सिधा यताबाट जाने भन्दैछ केटाहरूले होइन। पानी परिरहेको छ यार। फेरि यहाँको पानीले त यो टुसुसुस भनिन्छ है, तर भिजाइहाल्छ क्या फेरि, लुत्रुकै बनाइ पो हाल्छ।
यहाँको मात्र हो र नेपालको पानी पनि त्यही त हो नि। कस्तो कुरा गरेर यहाँको पानी र नेपालको पानी चाहिँ छुट्टै हो र थोडी।
हम मालूम है तेरे बाप को मत सिखा।
यही नहीं, अभी और सुनिए।
फेरि भन त, यो मान्छे अलिक बढी बढी बोलिरहेछ आज।
तेरी दादागिरी निकाल दूंगा मैं।
ए कस्तो मोबाइल समाउन ढाडै ढाडै भाग्छ क्या यार, डर पो लाग्यो मलाई।
नगर न, के रे
मोबाइल समाउँदा पनि ढाडै भाग्छ जस्तो लागिसक्यो मलाई।
कसरी
भ्लग बनाएको अरे ढाडै ढाडै मर्काएर पुग्यो।
केटाले त कडा दियो मलाई त यार।
गजब बेइज्जती है।
कहिले भिडियो बनाउँदिनँ जस्तो खालको पो दियो त यो केटाले त यार। आम्मा बबाले दियो त। केटाहरूको अनुहारको चमक हेर न, चमक आम्मा आज कहाँबाट निस्केको होइन गुफाबाट,
हामी जहिले चिलमा चरा जस्तै हो, जहिले उडेर।
कस्तो चिलमा हौ। तर यसरी चाहिँ आज हामी धेरै पछि निस्केको, किनभने अब आज टाइम पनि धेरै पछि मिल्यो नि त। अनि के
तिमी जस्तो हो र थोडी ओल्छा बस्ने, एक्लै एक्लै डुल्ने, हामी जस्तो होइन नि फेरि
हेत म कहिले एक्लै डुल्यो, कहिले एक्लै डुल्यो।
हामी चाहिँ चरा जस्तो हो, जहिले उडे उडे कहाँ हो कहाँ हो कहाँ हो।
झुन्डमा हो के। तिमी जस्तो एक्लै एक्लै ए एक्लै गयो, एक्लै खायो, एक्लै हग्यो, एक्लै मुत्यो नो भन्दै
कुन्ताको यहाँ मेरो हात गलेको बेला यिनीहरूले के के भनिदिन्छ यार फेरि। ल हामी चाहिँ यहाँबाट कति टाइम लाग्छ भन कि त हाम्रो ब्याङ्क पुग्नु?
हात गरेको बेला तिमीलाई 5 मिनट
5 मिनट। यिनीहरूले चाहिँ अब अघि नै लोकेसन ट्र्याक गरेर हिँडिसकेको छन्। अब मैले चाहिँ हेरेको छैन कता कता लग्छ यिनीहरूले, कहाँ लग्छ, म त त्यहीँ जाने हो फेरि।
लगेर बेचिदिने हो फर्किँदा। अब
लग्यो कि भन्ने हो।
म त अनि बेचेर फर्किन्छु नेपाल।
हो ठिकै छ होइन, मलाई बेचेर तिमी अब सधैँभरि खुसी हुन्छौ।
अन्त फेरि यसो बेचौँ भनेको फेरि बेच्ने लायकको त मान्छे नै छैन, ऊ कामै लाग्ने छैन केही। त्यही भनिनँ म।
यो सुन्नुभन्दा म किन बरु रुममै बसिनँ लास्टमा चाहिँ के यस्तो हेर आज। तर यहाँ बढी बढी के अरे हिँड्दाखेरि चाहिँ मान्छे देख्ने भनेको प्रायः यहाँ शनिबार आइतबार है, नत्र त अब यहाँ चाहिँ के हुन्छ भने उता नेपालको जस्तो शनिबार बिदा जस्तो यहाँ चाहिँ धेरै आइतबारलाई मान्यता दिन्छ।
बाटो काटा हो केटा हो। ए यहीँ त हो।
ल सिन्हान ब्याङ्क, ओहो ल हाम्रो सिन्हान ब्याङ्क आइपुगिसकेको छ पर हेर्नु गाइस।
ल बन्द गर ब्याङ्क।
हाम्रो ब्याङ्क चाहिँ यही हो, उरी ब्याङ्क यही हो, सिन्हान ब्याङ्क यही हो हाम्रो। अब हामी चाहिँ सिन्हान ब्याङ्क टक्क छिरेर फर्किनेछौँ गाइस। हेरेको पानी पनि पऱ्यो, अब खासै भिडियो बनाउने मुड छैन, यस्तो पानी परिरहेछ यार। ल हामी चाहिँ यहाँ ब्याङ्कमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ अब के भन्नुहुन्छ भने 4जनाको मोबाइल ब्याङ्किङ बनाउने भनेको 2जनाको मात्रै बनाउन सकिन्छ, अझ समय दिएको छैन भन्दै हुनुहुन्छ। त्यही पनि यहाँ टोकन चाहिँ दिनुभएको छ होइन। अब काम बन्छ कि बन्दैन हेरौँ। दुईजना चाहिँ गइसकेको छौँ बनाउनु, उता सुन अनुरूप त्यहाँ छ, पासाङले त्यहाँ बनाउँदैछ, दुईजनाले चाहिँ बनाउँदैछन्। अब हाम्रो चाहिँ के हुन्छ त्यही पनि अब बनाइदिने चाहिँ भन्ने कुरा गरिरहेको छ। अब बनायो भने त ठिकै हो, बनाएन भने पनि अब दुईजनाले बनाउने काम त्यसमा काम चलाउनुपर्छ होइन त सुन्दर होइन, बनाएन भने त त्यसै गर्ने त
त्यसरी कहाँ हुन्छ, हाम्रो पनि बनाउनु पर्छ नि
हो। तर
अर्काको कारोबार।
त्यही त आफ्नो भए जस्तो चाहिँ हुँदैन फेरि, हो कि न। तर टोकन त दिइसकेको छ हाम्रो आजुमाले। ल गाइज हामीले चाहिँ फाइनल्ली हाम्रो मोबाइल ब्याङ्किङ सबै कम्प्लिट गरेर ब्याङ्कदेखि बाहिर निस्किसकेको छौँ। अब हामी चाहिँ काम त केही छैन, केटाहरूले बस्ने अब 1 घन्टा 1.5 घन्टापछि आउँछ भनेपछि चाहिँ हामी अब लाग्यौँ के
कस्तो 1.5 घन्टापछि, 4 घन्टापछि,
2 घन्टा 18 मिनट।
राम राम।
4 घन्टा हो त्यो भनेको।
अब 2 घन्टा 18 मिनट हेर, अब टाइम त बिताउनु पऱ्यो जसरी पनि।
म यस्तो हो क्या,
तर जस आज एउटा कुरा चाहिँ लास्टै खुसी लाग्यो मलाई। हाम्रो आज टक्क फान्जाङनिमले ओल्छा चलाइदिएको थियो होइन, धागो एउटा कसले त्यो त जबरजस्ती राखिदियो नि त
त्यस्तो नै चलाइदियो फान्जाङ निमले, जबरजस्ती हो त्यो।
त्यस्तोलाई बोल्छ चढाएको भन्छ,
त्यही भने
यहाँ छैन,
फ्रीमा दिएको हो
फ्रीमा दिएको हो त्यो।
30 दिन काम गरेर पाएको बिदा हो त्यो।
यहाँ
पाएको
त्यसले जतिखेर मलाई त्यतिखेर सहयोग गर्न पाइन्छ।
हो त्यो चाहिँ राखिदियो होइन, त्यो राखिदियो। अनि आज केही काम दिनभरि
राखिदिएको होइन त्यो, जबरजस्ती चला कि चला भनेको थियो। 2 घन्टा फान्जाङलाई सरापेर आएको।
सुत्नु भन्दा
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
दिनभरि सुत्नु भन्दा त बरु होइन, हामीले आएर टक्क मोबाइल ब्याङ्किङ स्याङ्किङ सबै बनायौँ। अब यो
मोबिल होइन के, मोबाइल।
भगवान् त्यो बनायौँ।
अझ यहाँ त अझ इन्टरनेट ब्याङ्किङ।
अब यो हो के अरे
इन्टरनेट ब्याङ्किङ
यहाँ 있어요? 네.
ने यापन 있어요, ने 여기 있어요.
있어요. म त यहाँबाट यो चाहिँ आज हाम्रो जस्तो चारजना मध्ये आज हाङ्गुकमा लास्टै ठारे गर्ने मान्छे यहाँ देख्न सक्नुहुन्छ होइन।
한국말 잘 아시네요 यो
उसले चाहिँ आज बबाल होइन, त्यो ब्याङ्किङमा भएको केटीहरू नै फिदा।
एकदम त्यहाँ गएर हरेक कुरा होइन म्यानेज गर्ने चाहिँ दाजु हो है।
उसको अनुहार एकचोटि हेर्नु, बबाल छ नि। हो हाङ्गुकमाल खासमा चाहिँ मैले सोचेको थिएँ हाङ्गुकमाल छारे गर्ने मान्छे यो हो होइन, यो मान्छे, तर जित्यो कि यताले।
तर होइन त्यस्तो होइन, मलाई त्यो केटीहरू देखेपछि आफै आफै आयो क्या।
What? Bro, what are you talking about, man?
ए यो मान्छे त
यस्तो सुन्नुभन्दा बरु हामी किन पहिल्यै मरेनौँ?
साला ये दुख का खत्म नहीं होता बे।
मरेको भए सुनै भयो नि।
ओ अनुरूप, तिमीलाई त के हाङ्गुकमाल छारेमा जित्यो त उसले।
होइन हौ त्यस्तो त मैले कहाँ भनेँ त्यस्तो।
हेत्तेरिका यार, कसम यो मान्छे त उग्रा निस्क्यो, निस्किनु भने उग्रा के। अब यस्तो थियो भन्ने थियो त तिमीलाई पहिला, तिमीलाई पहिला यो मान्छे यस्तो थियो भन्ने थाहा थियो त हो, तर अहिले लागिसक्यो।
अलिअलि लगाइरहेको थियो, अहिले त लागेन।
हो त्यो ब्याङ्क, त्यो ब्याङ्कमा बस्ने त्यो दुईजना केटी थिए होइन,
विश्वासै 100% भयो।
दुईजना मात्रै
दुईजना फिदा के उसलाई देखेर होइन मक्ख क्या।
Yeah, boy.
हाम्रो ब्याङ्किङ बनाउनु पर्ने होइन,
मक्ख भएर नि के गर्ने त्यो 50 वर्षको छुट्टी,
होइन हो, उता काउन्टरमा बस्ने भनेको मैले
अहिले त्यो कुरा है।
त्यो पनि 35 त स्योर होला, 35 त स्योर।
35। ल गाइस खुसी लाग्यो। अब हामी चाहिँ यतातिर यसो यसो डुल्दैछौँ। मेन खुसी चाहिँ आज त्यो ओल्सा बसेको थियौँ, एउटा काम पनि गरियो, धेरै खुसी लाग्यो। बाटो खुलेछ, हामी कुदिहाल्छौँ, कुदो कुदो एउटा। अब हामी चाहिँ यसरी निस्केको भनेको लगभग आजै होला नत्र काम गर सुत, काम गर सुत
झ्याम्मै रात
यहाँ भाँडो भिडियो बनाउँछ यो बिल्डिङको मान्छे नथिचिकन त्यत्तिकै
होइन।
किन्नुपर्ने केटा पानी आयो।
छाता ल केटाहरू चाहिँ यहाँ भिडियो सिडियो बनाउने, एउटा कहाँ छाता के किन्ने भनेर छिरेको,
ओए अनुरूपसी यहाँ महँगो हुन्छ नि त,
के किन्ने भनेर केटाहरू पुरा छिर्दैछ नि। 7-Elevenमा छिर्दैछ केटाहरू।
मरिसक्यो पानीले भिजेर।
पानी परेर अनि उग्रा भयो त हामी के गर्ने अब, छाता किन्ने?
डाइसो कतै छैन, डाइसो
छाता अब हिँड्दा हिँड्दा हामी त छाता किन्ने अवस्थामा पुगिसक्यौँ कि। छाता किन्नु पर्ला केटा, लास्ट पानी परिसक्यो यार। बिदाई भयो भने त फेरि भोलि त अनि बर्बाद हुन्छ त होइन, त्यो भयो भने भोलि पनि बिदा छ, पछि पनि बिदा छ, त्यही पनि यो 7-Elevenमा त सस्तै हुनुपर्ने हो।
7-Eleven, J25
किन होला हौ यो अरू बजार जाँदा काटिदिइरहेको
के गर्ने अब, पानी पऱ्यो के गर्ने के गर्ने भयो गाइस।
एउटा तिमीले किन एउटा हामीले किन्छौँ
पानी किन एउटा किनिदिनु सबले,
जाउँ किन्नु, के हुन्न पैसा। ल हेरौँ कति पर्दो रहेछ हेरौँ।
एउटा किन्ने। मुला ल एउटा किन्ने। छाता कहाँ दुईजना उडेर हिँड्छ यार, यहाँको छाता यत्रो यत्रो हुन्छ क्या, दुईजना उड्नै मिल्दैन।
एउटा कसरी हिँड्नु हौ?
बरु एउटा किनिदिने ल्याम ल्याम ती सब फुजा सारामहरू हो यिनीहरू, अनि फुजा साराम यिनीहरू हो।
एक एकवटा किन्ने नि।
केटाहरूले चाहिँ पुरा छाता हेरिरहेको छ, छाता पनि फेरि यो कस्तो सानो सानो फेरि, अनि यसले त दुईजना त भ्याउँदै भ्याउँदैन यार, यस्तो छाता सानो सानो रहेछ। एउटा छाता त किन्नै पर्ने अवस्था बनाइदियो।
चार्ज मात्र के
कति रे?
13,000
ए एउटा किन्नु काम पनि लाग्छ होइन। अब छाता चाहिँ एउटा लिने भइयो।
त्यही भएर
अब यो के गर्नु गाइस, हिँड्दा हिँड्दै छाता किन्ने अवस्थामा परिहाल्यो। केटाहरूले यहाँ छाता किन्दैछ। ओ पासाङ
खाने
किन किन एउटा
हेरौँ, मैले चाहिँ यस्तो पनि किनेको छु है।
के हो यो फेरि?
यो चाहिँ फेरि केराको जुस हो, यो दुध र केराको।
एक्लै एक्लै हामीलाई चाहिँ नकिनिदिने।
अनि म एक्लै खाने, यो 1800 को पो त, किन्न
यो मान्छे 1800 त्यत्तिकै दिन्थ्यो लोभी यार, आफू मात्रै खानु होइन, आफू मात्रै हिँड्ने त्यस्तो गऱ्यो, ठिक छ।
के भन्छ नि हाला यतिकै
यसले चाहिँ पे गर्दैछ। खासमा छाता त नकिन्ने भनेको, त्यही पनि अब किन्ने अवस्था बनाइदिएको क्या हेर्दा हेर्दै। ल बाफ्रे, यो यही पार्क भनेको है?
खत्रै आउँछ रहेछ
ए यहाँ पनि पार्क त पार्कै जस्तो देखिरहेको छ है। ल
यो घर हो।
केटाहरूले पार्क त भन्यो, कुन पार्कमा ल्यायो यसो हेर्दाखेरि त यसो पार्क नै जस्तो छ। बबाल त बबालै छ ठाउँ पनि यस्तो रहेछ गाइस। केटाहरू यहाँ आउँदैछ। सिन चाहिँ जस हरियो चाहिँ लास्टै हरियो दिइरहेछ है फेरि।
हरियोलाई के रातो देखाउँछ त थोडी।
बोल्दै थियो मान्छे।
यो छाता नि कालो देखेर होला गाइस, यो this is सेतो,
सेतो अतक्खे अतक्खे सेतो
सेतो छाता हो यो। तिम्रो क्यामेराले कालो देखाएर होला। यो सब यो पहाड होइन रुखहरूको पातहरू सब रातो छ, त्यहाँ क्यामेरामा चाहिँ हरियो देखाएर होला है।
हो र।
पुरा त्यस्तै गर्छ तिमी अनि।
केटाहरूले कहाँ ल्याए ल्याए यार, यो चिडियाखानामा ल्याए जस्तै देख्छु त म त।
चिडियाखाना त योभन्दा राम्रो हुँदैन केटा,
हो तर ठाउँ त बबाल है। झन् पानी पऱ्यो क्या त, सिम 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 पानी परिरहेछ कि, अलिअलि भएको त्यो धुलो पनि टकटकाइदियो होला कि, त्यही भएर पनि टलक टिलिक टलक टिलिक देखिरहेछ यार।
त्यही भएर राम्रो देखाएको छ क्या। अलिअलि
यो मान्छेको अनुहार पनि यसो बुट्टाको छेउमा राख्यो भने त यार
उतै फ्लप
टल्किँदो रहेछ त। लगाइ छ। अहिले चाहिँ हामी चाहिँ काठमाडौँको यो त्यो बागबजार भन्ने ठाउँमा आइपुग्यौँ रे।
होइन, यो के भन्छ यसलाई, बिजुली बजार भन्छ नि, बिजुली बजारको पुल हो कि यो।
फेरि बिजुली बजार है, त्यस्तै त्यस्तै देखिने झन्नै, तर अलिकति यसले गर्दाखेरि नदेखिने रहेछ।
अब बिजुली बजारको पुल मुनि चाहिँ फेरि गन्दगी गन्दगी बग्छ।
ठाउँ त बबाल छ त यार। हिउन्दे हिउन्दे के भन्छ नि यस्तो ठाउँलाई त यहाँ, हिउन्दे के हिउन्दे, समुद्रको किनाराहरू जस्तै त्यस्तै त्यस्तै ठाउँलाई भन्छ नि त।
के हो त्यो भने? ए त्यस्तो हुन्छ।
ऊ पर एउटाले
के थाहा त हाङकुक माल, न हाङकुक माल मोहल्ला।
मोहल्ला हो। ओ यार यो भित्र कति गरौँ होला है, कति गरौँ होला है।
ए अब कति गरौँ है,
ओ छाता हेर न, ओइ पासाङ मेरो छाता भाँच्दैन हावाले, यहाँ छाता हेर न। 13,000को गाई, 13,000को छाता
हडिखस्छ।
तर यो पुल हेर्दाखेरि चाहिँ झसङ्ग बागबजार जस्तो देखिने क्या। कहाँ गएको तिमीहरू? बच्चाले खेल्ने ठाउँमा छिरै क्या यिनीहरू त? कहाँ पौडी खेल्नु जाने भाषा, पौडी खेल्नु जाने? ला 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 छाता भाँच्दियो बे मेरो।
रुक रुक त्यतिकै राख त,
13,000को छाता, 13,000 गाइस, नेपालको 1300 हो यो।
हेर त यहाँ छ।
13,000को छाता त्यही यार। आज इमर्जेन्सी ओइ के गर्ने होला यो? ला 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 ओइ भाँच, ओइ भाँच्दियो त। हावा चाहिँ यस्तो डेन्जर चल्छ कि फेरि होइन। हुन त यहाँ टक्कै पानी पनि यहीँ छ, समुद्र यहीँ छेउमा। यहाँबाट चाहिँ कडा देखिँदो रहेछ है समुद्रहरू,
बादल हटिँदैन यहाँ त।
समुद्र रोडहरू यस्तो रहेछ क्या यहाँ चाहिँ ठाउँ बबाल ठाउँ रहेछ। डुङ्गाहरू पनि रहेछ त्यतातिर त, पुरा डुङ्गामा चढेर चाहिँ वार पार गर्ने ठाउँ पनि रहेछ क्या यहाँ। फोटो खिच्ने मेरो छाता हेर्नु गाइस, यहाँ छाता यी सब हावाले बिगारिसक्यो यार, आजै किनेको छाता। जाऊ है। कत्रो घसाडेको यो हावाले। ल अब हाम्रो चाहिँ अब बस पनि लगभग लगभग अब त आउनु आँट्यो होला हौ। हेरै केटा बस पनि अब जानुपर्छ।
होइन अझै छ 1 घन्टा 55 मिनट।
ल फाइनली गाइस हामी चाहिँ सबै कामसाम सकेर फर्की पनि सकेको छौँ। लास्टै निन्द्रा पनि लाग्यो आज, केटाहरूले हिँडाउनु ठाउँमै हिँडाएँ। केटाहरू ऊ पनि झुलिरहेछ मस्त, उसलाई निन्द्रा लागेछ, उतालाई उता अनुरूपलाई, ऊ यता चाहिँ चङ्गाइ छ एउटा चाहिँ
निन्द्रा लागिरहेछ मलाई त।
बस चढ्नु भनेर यस्तो।
निन्द्रा नलागेको अनिकाल उता चाहिँ।
한화오션 사고입니다.
ल गाइस निन्द्रा पनि लाग्यो। अब आजको भिडियो यति रहेको छ।
거진 필수 교통카드는 발급받은 국민만 사용 가능합니다.
अब हामी चाहिँ हाम्रो ए यहाँ पो आइपुगेको छ हामी त होइन, यो ओप्पो यता
타인에게 대여 또는 양도 시 무료 교통카드 계산자에서 제외됩니다. 올바른 이용 바랍니다.
होइन म त भर्खरै थाहा पाएको।
अस्ति हामी यहीँबाट बस चढेको थियौँ नि त, अनि त्यही भएर।
बस।
ल हामी चाहिँ अब हाम्रो ठाउँ पनि आइपुगिहाल्यौँ, आइपुग्नै लाग्यौँ। ल आजको भिडियो यहीँ एन्डिङ गरिदिन्छु guys. See you on the next video. फेरि अर्को भिडियो मजेदार आउनेवाला है।
साथीहरू हेर्दै गर्नु होला है त। Bye bye.